सरकारले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको सम्पत्तिमाथि अनुसन्धान अघि बढाएको छ। त्यस क्रममा देउवा र उनका परिवारका सदस्यहरूको सम्पत्ति विवरण सङ्कलन भएको छ। प्रमाण नष्ट गर्न सक्ने आशंकामा बुढा नीलकण्ठ स्थित देउवा निवास परिसरमा घर भत्काउने काम भइरहेकोमा प्रहरीले रोक लगाएको छ। सत्ताको आडमा अस्वाभाविक र गैरकानूनी सम्पत्ति आर्जन गरेको आरोपमा यसअघि नै देउवा परिवार विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी परेको थियो। स्रोतका अनुसार यसअघि नै जुटाइएका सूचना र प्रमाणहरू सङ्कलन गरेर अनुसन्धान थप अघि बढाउने काम भएको हो। गृह एवं नेपाल प्रहरी सम्बन्ध स्रोतका अनुसार पछिल्लो 1-1.5 वर्षमा जयवीर देउवा र उनको नजिकका नातेदारहरूको नाममा किनेको करिब 73 रोपनी जग्गाको विवरणहरू सङ्कलन भएको छ। शेरबहादुर देउवाका नातेदार प्रदीप शमशेर जबरा, भूषण राणा लगायत जयवीर र अन्य व्यक्तिको खातामा भएको कारोबारको विवरण सङ्कलन भइरहेको स्रोतले जनाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु राणा देउवाको संलग्नता, नेपाल टेलिकमको बिलिङ अनियमितता प्रकरणमा तत्कालीन सञ्चार सचिव डाक्टर वैकुण्ठ अर्याल मार्फत भएको विवादास्पद निर्णयपछिको कारोबारबारे उजुरीको छानबिन भइरहेको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग सम्बन्ध स्रोतले भन्यो, त्यसैको सिलसिलामा बुढा नीलकण्ठ स्थित देउवा निवास भत्काउने काम रोक लगाइएको हो। शेरबहादुर देउवा परिवारले बुढा नीलकण्ठमा एउटा कम्पाउन्डभित्र दुईवटा बङ्गाला बनाएको छ। त्यसबारे यसअघि नै उजुरी परेको थियो। जेनजी आन्दोलनका क्रममा देउवा परिवारमाथि आक्रमण हुनुका साथै घरमा आगजनी भएको थियो।